Guys, welcome back to my channel. हजुर टाइटल हामीहरू बुझिहाल्नु भएको होला होइन, बेबो ब्लग र सुन्ता राई श्रेष्ठको कन्ट्रोभर्सीको बारेमा हजुर थाहा नै होला। मैले फुल्ली एन्ड होला सम्झेको थिएँ होइन, खासमा के भएको रहेछ फेरि नै भन्दाखेरि होइन, यो होइन भिडियो गर्नुभएको थियो बेबो ब्लगले, त्यो भिडियो होइन सुन्ता राई श्रेष्ठले कपिराइट स्ट्राइक दिएर होइन, फेरि होइन यस रिगार्डिङ रियाक्ट गर्दै होइन बेबो ब्लगले केही रिप्लाई गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सुन्ता राई श्रेष्ठ अलिकति जुम गरेरै देखाइदिन्छु, किनभने चाहिँ यसरी यहाँनिर फोटो राख्दाखेरि चाहिँ अलिकति सानो अक्षरमा आउँछ, जुन चाहिँ अब हजुरहरूलाई पढ्न मुस्किल हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले अलिकति जुम गरेर पनि राखिदिएको छु। सो अलिक तलतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ मैले त्यहाँ एउटा जिमेल आइडी थियो जुन चाहिँ मैले ब्लर गरिदिएको छु, मतलब नदेख्ने बनाइदिएको छु, किनभने त्यो भनेको उहाँको पर्सनल इन्फर्मेसन हो, उहाँको जिमेल अकाउन्ट हो होइन। अब मैले आजको दिनमा उहाँको यो पर्सनल अकाउन्ट मैले यहाँनिर फ्लेक्स गरिदिएँ भने भोलिको दिनदेखि उहाँलाई त्यो जिमेलमा, इमेलमा केही नराम्रो एट्याकहरू आउन थाल्यो भने त, सो त्यही भएर चाहिँ मैले उहाँको जिमेललाई चाहिँ नदेख्ने खालको बनाइदिइसकेको छु। हजुरले मलाई त्यो त झुटो आरोप, त्यो त गलत आरोप लाएर मलाई स्ट्राइक हान्नुभएको छ नि त। तर कसम से साँच्चैमा भन्नुपर्दाखेरि साथीहरू, सुन्ता नाना एकदमै अति नै बुझकी हुनुहुन्छ जस्तो लाग्थ्यो। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, सुन्ता नाना यस्तो बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लाग्थ्यो। अब अहिले उहाँले जे जस्तो गतिविधि गर्दै आउनुभएको छ नि, उहाँको यो भिडियोहरू देखिसकेपछि, उहाँले गर्नुभएको यो कामहरू देखिसकेपछि चाहिँ सुनिता नाना पनि यस्तो घटिया सोच हुन्छ उहाँको, यस्तो यो हदसम्म सक्नुहुन्छ भनेर मैले यति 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 त के साथीहरू, कतै पनि मैले सोच्दै नै सोचेको थिइनँ क्या। उहाँले यो लेभलसम्म उहाँ गिर्न सक्नुहुन्छ भनेर मैले कहीँ पनि सोचेको थिइनँ। अब यति प्रुफ देखिसकेपछि उहाँले नै डिलिट गराएको भन्ने मैले प्रुफ खुलाइसकेपछि अब त हजुरहरूले पनि बुझ्नुहुन्छ होला नि त, यो भिडियो डिलिट गराउनुमा कसको हात छ र कसले कसरी गरायो भनेर त सायद यो कुरा तपाईँहरूले बुझिसक्नु भइसक्यो होला साथीहरू।
यो कुराहरू बुझिहाल्नु भएको होला होइन, सुन्ता राई श्रेष्ठले होइन यो कन्ट्रोभर्सीमा होइन रिप्लाई गर्नुभएको थियो होइन, त्यस रिगार्डिङ होइन इन्कमको बारेमा पनि केही कुराहरू गर्नुभएको थियो। यस रिगार्डिङ होइन रियाक्ट गर्दै होइन बेबो ब्लगले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अब महिनामा 4 देखि 5 लाख, 3-4 लाख रुपियाँ कमाउनु भनेको त्यस्तो मान्छेलाई गरिब भनिन्छ र भन्नुहोस् त? उसले कमाइरहेछ नि, त्यति कमाउनु, नेपालमा बसेर त्यति कमाउनु भनेको त्यो उसलाई गरिबको रूपमा लिन्छ साथी। रिसेन्टली तपाईँहरूले उसको टिकटक भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ होइन, यत्रो यत्रो पैसाको बिटा बोकेर सो गरेको मान्छेलाई गरिब भन्न मिल्छ होला? उसको लाइफ स्टाइल उसले कसरी सो गर्छ आफ्नो ठाउँमा छ होइन, मेरो लाइफ स्टाइल आफ्नो ठाउँमा छ, तर उसलाई गरिब अनि मलाई धनी भन्न त मिल्दैन नि त। जहाँ पनि गयो बेबो र मेरो कुरामा एट्याक गरिरहेको छ, कमेन्ट नेगेटिभिटी आएको छ, तर मैले त कहिले पनि त्यसरी त्यो यस्तो कमेन्ट आएको छ भनेर भिडियो बनाइनँ नि त।
क्लिपहरू बुझिहाल्नु भएको होला होइन, यस रिगार्डिङ होइन बेबो ब्लगले पनि होइन केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
बेबोले 3-4 लाख, 5-6 लाख कमाउँछ, त्यो मान्छे गरिब कसरी भयो भन्नुभएको छ। लु मलाई प्रुफ देखाउनुहोस् कि मैले कहिले 5-6 लाख कमाएँ। त्यसो त यो कुराहरू मैले गर्नु नै पर्ने हो भने तपाईँले त मैले यति कमाएको छु भनेर मलाई भन्नुभएको छ र देखाउनु पनि भएको छ मेरो यति कमाइ भयो भनेर। तर म यो कुराहरू यहाँ खुलाउन चाहन्न, किनकि म तपाईँ जस्तो त्यो लेभलसम्म म गिर्न चाहन्न पनि र म सक्दिनँ पनि नाना। यदि मैले महिनाको 5-6 लाख कमाउँथेँ भने मैले मेरो बोजू आमा बाउलाई एउटा लग्जरी लाइफ दिन्थेँ होला, म पनि एउटा लग्जरी लाइफ नै जिउँथेँ होला नि त। मैले मेरो आमा बाउलाई बोजूलाई एउटा महलमा राख्न सक्ने औकात बनाउँथेँ होला। यो कुरामा पनि मलाई एकदमै चित्त नबुझेको, जुन कुरा चाहिँ मैले अहिलेसम्म कतै कहीँ भनेको छुइनँ, त्यो कुरा तपाईँले एउटा युट्युबको कानुनको अगेन्स्ट गएर बोल्नुभएको छ आफ्नो मनले। युट्युब इन्कम भनेको सधैँभरि एकनासको कमाइ हुँदैन, त्यो त तपाईँलाई पनि थाहा छँदै नै छ होला। एकचोटि तपाईँले नै मलाई सोध्नुभएको थियो, बेबो तिम्रो मन्थली इन्कम कति हुन्छ भनेर तपाईँले मलाई सोध्नु हुँदाखेरि नाना मेरो त यति हुन्छ नि मैले भन्दाखेरि तपाईँले त्यति बेला के भन्नुभएको थियो तपाईँलाई याद छ? तिम्रो एक महिनामा कमाउने पैसा मेरो एउटा भिडियोले उठाइदिन्छ भन्नुभएको थियो। तर सायद नाना तपाईँले भनेको कुराहरू चाहिँ चाँडै बिर्सिनुहुन्छ होला, तर मैले बिर्सेको छैन यो कुराहरू। म तपाईँको इन्कम यहाँ यति उति भनेर त म खुलाउन चाहन्न, तर पनि बेबोको मन्थली इन्कम यति यति हुन्छ भनेर तपाईँले खुलाइसकेपछि तपाईँले त मैले भन्दा 5 गुणा 6 गुणा बढी पैसा कमाउनुहुन्छ, त्यो कुरा चाहिँ किन खुलाउनु भएन त?
क्लिपहरू बुझिहाल्नु भएको होला होइन। योभन्दा अगाडि होइन सुन्ता राई श्रेष्ठले होइन के रिप्लाई गर्नुभएको थियो भने जब मेरो खुसी आउँछ होइन बेबो ब्लगले यस्तो किन गर्नुहुन्छ भनेको रहेछन् होइन। यस रिगार्डिङ फर्स्ट अफ अल यो क्लिपहरू हेर्न सक्नुहुन्छ। अनि बेबो ब्लगले पनि यस रिगार्डिङ रिप्लाई गर्दै केही कुराहरू गर्नुभएको छ। फर्स्ट अफ अल सुन्ता राई श्रेष्ठको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
है, जब कि मेरो खुसीको क्षण आउँछ, जब कि म खुसी हुनुपर्ने टाइम हुन्छ, तब तब चाहिँ तिमीले मलाई किन यसरी प्रहार गर्छौ भन त बहिनी? स्टार्टिङदेखि जस्तै मेरो बहिनीको बिहे भयो, त्यसमा पनि तिमीले खुसी हुन दिएनौ। त्यस पछाडि अहिले मेरो बच्चा आएको छ, हाम्रो छोरी आएको छ। यो यस्तो खुसीको माहौल, एउटा आमा हुनु पाउनु, एउटा छोरी मान्छेलाई एउटा आमा हुन पाउनु, म आमा बने भनेर एउटा गर्व महसुस गर्न पाउनु, त्यो कति गर्व महसुस हुन्छ। हामी पनि आमा भन्छौँ, आमा भन्ने शब्द कति धेरै प्रिय लाग्छ होइन। त्यस पछाडि जब आफू आमा भइन्छ होइन, त्यो आमा शब्द कति धेरै उयो हुन्छ भन्ने कुरा होइन। मैले एउटा छोरी मान्छेको उयसमा आमाको रूप लिएको छु। मेरो बच्चा छ भनेर मैले त्यतिखेर मेरो बच्चा भनेर हेरेर म खुसी हुनुपर्ने टाइममा तिमीले यो सिचुएसन निकाल्यौ, यस्तो गर्यौ होइन।
जब जब सुन्ता नानाको घरमा खुसियाली छाउँछ तब मैले वार गर्छु अरे। मैले कसरी वार गरेँ, मैले कुन प्रकारबाट वार गरेँ, त्यो मैले कति पनि बुझ्न सकेको छुइनँ क्या। उहाँले भन्नुभएको छ कि मेरो घरमा बिहे भयो, बिहेको बेला पनि तिमीले मलाई प्रहार गर्यौ भन्नुभएको छ। अहिले मेरो घरमा बेबी भएको छ, यो अवस्थामा पनि तिमीले मलाई प्रहार गर्यौ भन्नुभएको छ। नाना, म तपाईँलाई सिधा यो विषयमा म सिधै के भन्न चाहन्छु भने, तपाईँ साँच्चै नै यो कमजोरी अवस्थामा हुनुहुन्छ भने, तपाईँ साँच्चै नै यो, अब तपाईँले त मलाई अब आरोप लगाइ नै सक्नुभयो मैले प्रहार गरेको भनेर, तपाईँ साँच्चै नै यो प्रहारहरू सहन सक्नुहुन्न भने, तपाईँलाई साँच्चै नै एउटा सुत्केरी भइसकेपछि एउटा कमजोर महसुस हुन्छ भने प्लिज तपाईँ रेस्ट गर्नुहोस्। केही समय हजुर यो युट्युब सोसल मिडियाहरूबाट टाढा रहनुहोस्। केही समय आफ्नो बेबी घर फ्यामिलीहरूसँग रमाएर बस्नुहोस्। यदि तपाईँलाई साँच्चै नै यो अवस्थामा गाह्रो भएकै हो भने तपाईँ आराम गर्नुहोस्, आफ्नो घर परिवारसँग रमाउनुहोस्, तपाईँ सोसल मिडियाबाट केही समय टाढा रहनुहोस्। तर तपाईँ किन त्यो गर्नुहुन्न? किन तपाईँ पनि बार बार आएर जवाफहरू फर्काइरहनुहुन्छ? जबकि मैले यो कुराहरू यहीँ सकाउँ भन्दाखेरि पनि तपाईँको गलत प्रकारको बोलीले गर्दाखेरि आज यो कुरा यहाँसम्म लम्बिएको छ नि त। मैले त आजको यो भिडियो बनाउने पनि थिइनँ होला नाना, तपाईँले त्यो मलाई कपिराइट स्ट्राइक नहान्नु भएको भए, मेरो युट्युब च्यानललाई तपाईँले नोक्सान पुर्याउने काम नगर्नु भएको भए मैले आज यो भिडियो बनाउने पनि थिइनँ।
को के क्लिपहरू बुझिहाल्नु भएको होला होइन। सुजन भिनासँग पनि होइन कलमा कुरा भएको थियो होइन, यस रिगार्डिङ होइन छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सुजन भेनाले के भन्नुभयो र त्यसपछि मैले के भने त्यो त म तपाईँहरूलाई सुनाइहाल्छु। रिस भन्ने कुरा सबैलाई पनि उठि नै हाल्छ साथीहरू होइन। उहाँले के भन्नुभएको छ भने, हाम्रो नाम युज गरेर भिडियो नबनाऊ, तिमीलाई लाइक भ्यू चाहिन्छ भने आफ्नै बाटो गर। यसको मतलब के भयो? मैले त्यो टाइमदेखि यत्रो वर्षसम्म मैले जुन मेरो मेहनतले, मेरो युट्युब फ्यामिलीहरूको साथ सपोर्टले मैले यो ठाउँमा आइपुग्दाखेरि यो त हाम्रो त यो सबै मेहनत युट्युब फ्यामिलीहरूले मलाई गर्नुभएको सपोर्ट र मैले गरेको मेहनत यो त पानीमै मिस्यो नि त। यसको मतलब के भयो भने तिमीलाई लाइक भ्यू चाहिन्छ, मतलब उहाँहरूको भिडियो बनाउँदा मात्र मेरो लाइक भ्युज आएको हो त। मैले त्यो टाइमदेखि गरेको मेहनत र युट्युब फ्यामिलीहरूले गर्नुभएको सपोर्ट चाहिँ कहाँ गयो त? अब त्यति भन्छ त मलाई रिस उठ्यो। त्यसपछि मैले चाहिँ ठुलो स्वरले बोलेकै हो, मैले बोलेको होइन भन्दिनँ।
रिलेसन एउटा मैले चाहिँ के भने
त्यति बोल्नु, अबदेखि हाम्रो नाम युज गरेर भिडियो नबनाऊ, तिमीलाई लाइक भ्यू चाहिन्छ भने आफ्नैबाट गर।
लाइक भ्यू चाहिनेको कुरा नगर्नु है भेना।
तिमीलाई त्यति नै।
तपाईँहरूको भिडियो बनाएर मैले लाइक कमाउने मान्छे पनि होइन। मान्छेहरूले सहँदा सहँदै पनि कसैले तपाईँलाई अतिदेखि चार गर्छ भने किन सहने भन्ने कुरा मात्र हो साथीहरू होइन। त्यही भएर उहाँहरूले धेरै अब जे कुराको लागि उहाँहरूले मलाई फोन गर्नुभएको छ त्यही कुराहरू गर्दा भयो त। यहाँदेखि त्यहाँदेखि उता यता दायाँ बायाँको कुराहरू त्यो गर्नु जरुरी छैन। तर नाना र म कुरा गरिरहेको बेलामा बिचमा भेनालाई बोल्न जरुरी थिएन। त्यही माथि मलाई हाम्रो नाम जोडेर भिडियो नबनाऊ है मात्र भनेको भए it's okay हुन्थ्यो त्यो होइन। तर उहाँले भन्नुभयो कि लाइक र भ्युजको लागि गर्ने भए त्यो भनिसकेपछि मलाई पनि रिस उठेको हो र मैले पनि ठुलो स्वरले बोलेकै हो। मैले के बोलेर फोन काटेँ भनेर त्यो त तपाईँहरूले पनि सुन्नै हाल्नुभयो। सो साथीहरू त्यही हो।
को क्लिपहरू बुझिहाल्नु होला यस रिगार्डिङ होइन। म पनि के भन्न चाहेन होइन, कन्ट्रोभर्सीलाई अगाडि नबढाउँ भन्न चाहेँ होइन, एकअर्कालाई सपोर्ट गर्दै होइन अगाडि बढाउँ भन्न चाहन्छु म पनि। अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्न चाहेँ। यो पछि के रिप्लाई आयो भने म फेरि नै अपडेट दिइहाल्ने छु होइन। हाम्रो च्यानलमा फेरि नै भन्न चाहन्छु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भन्न चाहिँ। यति भन्दै म पनि भिडियोमा चाहिँ बाई बाई नेपाल, भोलिको भिडियोमा भेटौँला है त।